जय मसीह सबैलाई, मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी सुसमाचार प्रचार गर्न यहाँ माथि गाउँमा आएको छौँ। प्रायः मण्डलीको विश्वासीहरू धेरै हुनुहुन्छ। ओके, हामी आएको चाहिँ यो लगभग 1 घन्टा भइसक्यो। अझै यहाँबाट 1 घन्टाभन्दा बढी लाग्छ त्यो गाउँ पुग्न चाहिँ। आज हामी त्यो गाउँमा गएर सुसमाचार प्रचार गर्नेछौँ। पानी परिरहेछ, गर्मी भइरहेछ, ओके, पसिना बगिरहेछ, ठिक छ, तैपनि हामी जाँदैछौँ। विश्वासीजनहरू चाहिँ यसरी हिँड्दै हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो पास्टर, पानी खाँदै हुनुहुन्छ। ओके, हामी आएको चाहिँ तलबाट हो, अब यहाँबाट देखिँदो रहेछ खासै। यो तल गाउँभित्रबाट आएको हामी। अहिले चाहिँ हामी माथि डाँडामा आइपुगेका छौँ। अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ। आधी यताबाट जानुभयो, आधी यताबाट जानुभयो। Hello, hello, hello. आज मौसमले चाहिँ च्यालेन्ज दिइरहेछ, पानी आइरहेछ। यी हाम्रो विश्वासीजनहरू यसरी हिँडिरहनु भएको छ, यी पछाडिसम्म हुनुहुन्छ। पानी परेर बाटोमै रोकिरहेछ। सुसमाचारमा हिँडेको यस्तो अविरल वर्षा भइरहेछ। तैपनि हामी त्यो ठाउँमा पुगेर सुसमाचार अवश्य पनि सुनाउनेछौँ। हामीलाई पानीले केहीले पनि रोक्नेवाला छैन। यसरी जाँदैछौँ हामी आउटरिचमा। पानी यस्तो छ, त्यही छ हाम्रो हिँडाइ, उकालो छ उकालो। लगभग अब पुग्नलाई आधी घन्टा जति होला। हामी माथि आइपुगेका छौँ। धेरै भयो हिँडेको, तर पानीले रमाइलो भइरहेछ। यस्तो छ बाटो।
मैले भन्न खोजेको सबै कुरा होइन। कतिलाई चाहिँ यो सुसमाचार सुन्नुहोस् है, यो परमेश्वरको सन्देश कतिलाई चाहिँ सुगन्ध हुन्छ र कतिलाई दुर्गन्ध हुन्छ। जसले विश्वास गर्छ त्यसको लागि चाहिँ यो परमेश्वरको सुसन्देश चाहिँ, सन्देश चाहिँ होइन, यो सुसमाचार चाहिँ एकदम के हो? बहुमूल्य हो। जसले चाहिँ जीवन दिने काम गर्दछ। आज यदि कसैले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, कसैले पनि पापलाई उठाउने परमेश्वरलाई विश्वास गर्छ, त्यसले अनन्त जीवन पाउँछ। यदि तपाईँहरूले सुन्नु भएको छैन भने अझ धेरै बुझ्न चाहनुहुन्छ।
बाइबलले बताउँछ कि सम्पूर्ण कुरा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको। जति पनि कुरा हामी देख्छौँ त्यो सम्पूर्ण कुरा परमेश्वरले सृष्टि गर्नुभएको। नदी नालादेखि लिएर बादलदेखि लिएर आकाशदेखि लिएर सम्पूर्ण कुरा जति पनि छ त्यो सबै परमेश्वरले सृष्टि गर्नुभएको। हामीले केही कुरा सृष्टि गरेको छौँ? छौँ त छैन नि, होइन? हामीले केही कुरा बनाएको छौँ? छैन। हामीले घर बनायौँ होला, त्यो पनि माटो र ढुङ्गा के थियो अलरेडी त्यहाँ परमेश्वरले बनाइसक्नु। सम्पूर्ण कुरा परमेश्वरले सृष्टि गर्नुभयो र हामीलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो। ओके, साइन्सले बताउँछ नि, स्कुलमा पढाउँछ कि मानिस चाहिँ कहाँबाट आएको? बाँदरबाट आएको भनेर पढाउँछ, होइन? यो कुरा विश्वास लाग्छ? यो कुरा विश्वास लाग्छ? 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 सिरियसली? साँच्चीकै? ओके, जस्तै होइन, हामी बिहानै हाम्रो अनुहार चाहिँ ऐनामा हेर्दाखेरि कि हामी आफूले आफूलाई बाँदर जस्तो देख्छौँ? देख्दैनौँ नि। हामीलाई कसैले बाँदरको छोरा भने हामीलाई मनपर्छ? पर्दैन। कारण हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेको, कुनै बाँदरको स्वरूपमा होइन। बाँदर पनि परमेश्वरले बनाउनु भयो र मानिसलाई पनि परमेश्वरले बनाउनु भयो। तर मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। आफ्नै स्वरूपमा भन्नुको मतलब हामीसँग सोच्न सक्ने क्षमता छ। हामी अरू प्राणीभन्दा के छौँ? सर्वश्रेष्ठ प्राणी छौँ, होइन? समाजमा कुकुरले भनेको हामीले मान्छौँ? मान्दैनौँ। तर हामीले भनेको कुकुरले मान्छ। किन? कारण परमेश्वरले चाहिँ तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र यो संसारमा शासन गर्नलाई बनाउनु भयो। तर विडम्बना के छ भन्दाखेरि, पीडा चाहिँ के हो भन्दाखेरि, परमेश्वरले मानिसलाई उहाँसँगै रहन बनाउनु भयो, तर पीडा के हो भन्दाखेरि मानिसले चाहिँ पाप गर्यो। परमेश्वरको आज्ञालाई चाहिँ मानिसले के गर्यो? उल्लङ्घन गर्यो। आज पाप नगर्ने मानिस कोही छ यहाँ? छैन। नरिसाउने मानिस कोही छ यहाँ? हात उठाउनु होला छ भने। छैन। झगडा नगर्ने कोही छ? लोभ नगर्ने कोही छ? डाह नगर्ने कोही छ? छैन। सबै मानिस पापी छ। र बाइबलले यो कुरा बताउँछ कि पापको ज्याला मृत्यु हो। ओके, त्यहाँ तीनवटा मृत्युको बारेमा उल्लेख गरेको थियो। एउटा शारीरिक मृत्यु, जुन दिन हामी यो संसारमा मर्छौँ, तर हाम्रो आत्मा र शरीर चाहिँ के हुन्छ? अलग हुन्छ। हाम्रो शरीर कसैले चिहानमा गाड्ला, कसैले खोलाले बगाउला, कसैले जलाउला, तर हाम्रो आत्मा चाहिँ जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँ कहाँ चाहिँ के जान्छ? लेखा दिनलाई पुग्छ। अर्को भनेको छ आत्मिक मृत्यु। हामी संसारमा के छौँ? जीवित त छौँ, तर परमेश्वरदेखि अलग छौँ भने त्यसलाई आत्मिक मृत्यु भन्छ। र अर्को छ के अरे अनन्तको मृत्यु। के भनेको चाहिँ संसारमा हामीले गल्ती गरेपछि पुलिसले के गर्छ भन्नुहोस् त? के गर्छ पुलिसले? चौकीमा लान्छ, दण्ड दिन्छ, होइन, कानुन अनुसार। त्यस्तै हामीले प्रत्येक दिन गरेको अपराधको दण्ड कसले दिनुहुन्छ त? परमेश्वरले दिनुहुन्छ। कारण हामी पापी छौँ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ। यसरी उहाँले दण्ड दिनुभयो भने संसारको कुनै पनि मानिस बाँच्दैन, सम्पूर्ण मानिसलाई चाहिँ नरकमा फालिन्छ। पापको ज्याला चाहिँ नरक हो। नरक भनेको यस्तो स्थान हो जहाँ चाहिँ आगोको भट्टी छ, आगोको ताल छ। त्यहाँ चाहिँ सदाको निम्ति हामीलाई फाल्दा कति पीडा हुन्छ। हो, त्यो पीडादेखि छुटकारा दिन आजभन्दा 2000 वर्ष अगाडि स्वयं परमेश्वर मानिस बनेर आउनुभयो। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जसले सम्पूर्ण कुरालाई सृष्टि गर्नुभयो, तर मानिसले पाप गरेको कारणले उहाँ मानिस बनेर के गर्नुभयो? यो संसारमा आउनुभयो। उहाँ जन्मिनुभन्दा हजारौँ वर्ष पहिले उहाँको बारेमा भविष्यवाणी गरेको थियो। उहाँ कहाँ जन्मिनुहुन्छ, कसरी जन्मिनुहुन्छ, कुन घरानामा जन्मिनुहुन्छ, कुन ठाउँमा जन्मिनुहुन्छ, उहाँले आफ्नो जीवनमा के के गर्नुहुन्छ, सम्पूर्ण कुरा अगाडि नै लेखेको थियो। त्यही अनुसार उहाँ इस्राएल राष्ट्रमा आउनुभयो, बेथलेहेम गाउँमा आउनुभयो, उहाँ कन्याको कोखबाट जन्मिनुभयो। उहाँले कुनै पनि गल्ती गर्नु भएन आफ्नो जीवनमा, तर हामीले गरेको सम्पूर्ण गल्तीको दण्ड चाहिँ उहाँले क्रुसमा रगत बगाएर तिर्नुभयो। हामीले गरेको पाप अपराधको मूल्य चाहिँ उहाँले क्रुसमा रगत बगाएर तिर्नुभयो। जस्तै तपाईँको ब्याङ्कमा धेरै ऋण छ भने कसैले आएर तिर्दियो भने के भन्नुहुन्छ तपाईँहरूले? कस्तो मूर्ख रहेछ भन्नुहुन्छ? खुसी हुनुहुन्छ नि, होइन? धन्यवाद दिनुहुन्छ। त्यस्तै हामीले गरेको पापको ऋण छ नि, त्यो ऋणलाई चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा रगत बगाएर तिर्नुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तर मृत्युलाई जितेर तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। उहाँ बौरी उठ्नुभयो, होइन, उहाँ जीवित हुनुभयो। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ र उहाँ एक दिन आउनुहुनेछ। र उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक पिता कहाँ कोही पनि जान सक्दैन। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, हामी सबै पापी छौँ, हामी सबै पापी छौँ। हामीले पाप गरेको कारणले हामी नरक जाँदैछौँ। तर खुसीको कुरा, प्रभु येशू ख्रीष्टले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। त्यही प्रेमको कारणले उहाँले कलवरी क्रुसमा तपाईँ र मेरो पापको ऋण तिर्नुभयो, मारिनुभयो, गाडिनुभयो, तर मृत्युलाई जितेर पुनरुत्थान भयो। र तपाईँले यो कुरालाई विश्वास गर्नुभयो भने तपाईँ आजै मरे तापनि तपाईँ स्वर्ग जानुहुन्छ, सदाको निम्ति परमेश्वरसँग रहनुहुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। त्यसैले तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ। अनि यो जबरजस्ती होइन, तर यो के हो? हाम्रो कर्तव्य हो सुनाउने, होइन? जस्तै तपाईँले क्यान्सर रोग लागेर छटपटिरहेको मान्छे त्यहाँ छ, तपाईँलाई क्यान्सरको औषधि थाहा छ भने तपाईँले दिनुहुन्छ कि त्यत्तिकै मर्न दिनुहुन्छ? के गर्नुहुन्छ? दिनुहुन्छ नि त, होइन? त्यस्तै संसारको सबै मानिस चाहिँ पापको कारणले नरक जाँदैछ, तर येशू ख्रीष्टले पापको मूल्य तिरिसक्नु भएको छ। उहाँले बचाउन चाहनुहुन्छ। त्यसैले यदि तपाईँहरूले विश्वास गर्नुभयो भने तपाईँहरूले मुक्ति पाउनुहुनेछ, अनन्त जीवन पाउनुहुनेछ र त्यहाँ चाहिँ सदाको निम्ति स्वर्गमा रहनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँछ। ओके, के छ प्रश्न तपाईँहरूसँग? के छ नबुझेको? के छ बहिनी?
सबै दुःख भोग्नुभयो, उताको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइला म पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
हेलो, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सुसमाचार पछाडिको भ्यू हो, अत्यन्त राम्रो छ। ओके, हामी चाहिँ कहाँबाट आएको म तपाईँहरूलाई देखाउनेछु। अरू चाहिँ साथीहरू यहाँ च्याउ खोज्न जाँदै हुनुहुन्छ जङ्गलतिर। हामी चाहिँ यहाँ तलबाट आएको, खासमा तपाईँहरूलाई देखाउनेछु। यहाँ तल अत्यन्त राम्रो सिन छ। यो तल रहेको नदी चाहिँ भेरी नदी हो। ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ, यी अत्यन्त राम्रो भ्यू छ। हामी चाहिँ यहाँ तलबाट आएको, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो तल जहरे बजार हो, यता वरिपरि यो अत्यन्त राम्रो सिन छ, हेरेर इन्जोय गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, हामी डाँडाको टुप्पीमा छौँ। यहाँदेखि तल चाहिँ पुरै भिड छ, यी सर्लक्कै राम्रो भ्यू छ।